यतातिर ध्यान नदेऊ, not so much important. यता नि अहिले ध्यान नदेऊ, not so much important. अब यता फ्लिपफ्लपमा जाउँ है। फ्लिपफ्लप हेर है, यो एसआर ल्याच भयो होइन, एसआर ल्याच भयो। यसलाई अझ रिडिफाइन गरेर मेमोरी होल्डिङ राम्रो होस्, त्यो रेस अराउन्ड कन्डिसन हटोस् भनेर यसको अगाडि दुईवटा एन्ड गेट हालिदियो, आर र एस होइन, आर र एस भयो है। टक्क दुईवटा एन्ड गेट हालिदियो, आर र एस भयो, एन्ड it is अब फ्लिपफ्लप भयो। यो चाहिँ अलिकति मोर कन्ट्रोल्ड हुन्छ होइन, यो चाहिँ अलिकति मोर कन्ट्रोल्ड हुन्छ, यसको मेमोरी एलिमेन्ट चाहिँ मोर कन्ट्रोल्ड हुन्छ। अनि एसआर ल्याचभन्दा राम्रो छ, मोर कन्ट्रोल भएको हुनाले। अनि यसमा चाहिँ एउटा क्लक लाग्छ है। सो एउटा एन्ड गेट, दुईवटा एन्ड गेट लिने, एउटामा आर पास गर्ने, एउटामा एस पास गर्ने, दुइटैलाई एउटा क्लकसँग कनेक्ट गरिदिने। किनभने अब हेर है, आर वान जाँदाखेरि यताबाट पनि त्यही जान्छ, यताबाट पनि त्यही जान्छ कि क्लकले गरेर एकचोटि जेरो पठाइन्छ, एकचोटि वान पठाइन्छ क्या। त्यो 0 by 1, 0 by 1, 0 by 1, यो चाहिँ इनपुट लेखा हो होइन। अनि यो चाहिँ हाम्रो एसआर ल्याचको अगाडि दुइटा एन्ड गेट मात्र थप्यो हो, ल्याच त्यही भयो, दुइटा एन्ड गेट मात्र थप्यो, क्लक थपियो। अब यहाँ यो एज सेन्सिटिभ के लेखा होला लगाइरह होला, फ्लिपफ्लप चाहिँ एज सेन्सिटिभ हुन्छ भनेर लेखा हो है। अब यो चाहिँ यसको टेबल हो होइन, ट्रुथ टेबल, फङ्सनल टेबल जे भने नि त्यही नै हो। अब यसमा चाहिँ एस 0 0 हुँदा त जेरो नै हुने भइहाल्यो, 1 0 हुँदा त वान अभियसली, 0 1 हुँदाखेरि जेरो नो चेन्ज, के अरे यसमा नो चेन्ज। अब 1 0 हुँदाखेरि सेट, 0 1 हुँदाखेरि रिसेट, 1 1 हुँदाखेरि एक्स। यसमा नि यो कन्डिसन चाहिँ डोन्ट केयरै हुन्छ, किन भन्दाखेरि के अरे यसमा चाहिँ यो जुन आउटपुट आउँछ नि, यसमा त्यो आउटपुट चाहिँ फ्लक्चुएट भइदिन्छ कि। सपोज यसको एकचोटि आउटपुट त कन्सटेन्ट, एउटा इनपुट हाल्दाखेरि आउटपुट त कन्सटेन्ट आउनुपर्छ नि त। सपोज यसमा नि वान हाल्यो, यसमा नि वान हाल्यो भने एकचोटि चाहिँ यहाँ जेरो आउँछ, यहाँ वान आउँछ, अनि it seems all right, but त्यसपछि गएर वान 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 आइदिन्छ, जेरो जेरो आइदिन्छ। That doesn't make the same नि त, सेम आउटपुट निकाल्दैन नि त। त्यही भएर दिस चाहिँ is invalid condition. अनि यो चाहिँ यसको इक्वेसन हो। यसको इक्वेसन चाहिँ S plus R complement QN हुन्छ। क्युएन भने प्रेजेन्टवाला input. So S plus R complement QN हुन्छ यसको इक्वेसन चाहिँ। इक्वेसन निकाल्नु चाहिँ के म्याप लाउनुपर्छ, which I haven't done है, मैले अगाडि नै भनेको छु। ला अलिकति मुनि भएछ, मैले के के भनेको सुन्नु। अनि यो टेबल हेरेर एकचोटि, my bad. अब जाऊँ हामी, यो त केही नै होइन, जस्ट सिम्पल क्लक हो। अनि अब हामी जेके फ्लिपफ्लपमा, जेके फ्लिपफ्लपमा चाहिँ त्यही अघिकै same SR flip-flop, but यसलाई चाहिँ यसको एउटा, यसलाई चाहिँ टु इनपुटबाट थ्री इनपुट बनाउँछौँ, फुत्त फुत्त लगाएर यसको अगाडि जोडिदिन्छौँ, यसलाई यसको यता जोडिदिन्छौँ, त्यति हो, केही डिफ्रेन्टै छैन। फर्स्ट टाइम देख्दा त ओहो कति गाह्रो के हुन्थ्यो, बट it's simple, just एउटा लाइन लिएर जोड्दा मात्र हो, त्यही हो। सो यसमा चाहिँ के हुने भयो भन्दाखेरि यसमा नि बाँकी सब कुरा त्यही हो। 0 0 हुँदा नो चेन्ज, 0 1 हुँदाखेरि 0 which is set, के which is reset, 1 1 0 हुँदाखेरि 1 which is set. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब मैले चाहिँ त्यो ऊ गरिनँ कि भनिनँ कि लाइक यताबाट वान गरेर यता गरेर यो हुन्छ भनेर, which is not necessary होइन, त्यो सोद्धा पनि सोध्दैन, त्यही भएर भनेन। अनि yes, it will get more confusing त्यसरी भन्यो भने, because I am not experienced in it, अनि I will just be confused and make this more confuse, त्यही भएर भनेन मैले। अनि I am keeping it simple. यस जेके फ्लिपफ्लपमा चाहिँ के भइदिन्छ भन्दाखेरि इनभ्यालिड कन्डिसन आउँदैन, बट 1 1 हुँदाखेरि चाहिँ क्यु कम्प्लिमेन्ट आइदिन्छ क्या। भन्नाले एकचोटि वान आइन्छ, अर्कोचोटि जेरो आइन्छ, वान आइन्छ, जेरो आइन्छ। त्यो चाहिँ टगल हुन्छ क्या। त्यो चाहिँ जस्ट टगल भइदिन्छ कि, एउटा भ्यालिड चाहिँ आउँदैन, जस्ट टगल भइदिन्छ कि आउटपुटमा नेक्स्ट स्टेटमा। हेर न, प्रेजेन्ट स्टेट जेरो छ भने नेक्स्ट स्टेट वान आइन्छ, प्रेजेन्ट स्टेट वान छ भने नेक्स्ट स्टेट जेरो आइदिन्छ। किनभने यो त प्रेजेन्टको इनपुट हो, यो त नेक्स्ट यो प्रेजेन्टको आउटपुट हो, यसलाई इनपुट लगेर यो त नेक्स्ट आउटपुट निकाले हो नि त। यो जेरो छ भने अर्को वान आइन्छ, यो वान छ भने अर्को जेरो आइदिन्छ कि। त्यस्तो हुन्छ होइन। यसमा चाहिँ टक्क लाएर लाइक कम्प्लिमेन्ट भइदिन्छ कि, स्विच भइरहन्छ। So that's all about JK flip flop. यति नै हो, not anything hard. अनि यसको इक्वेसन चाहिँ यो हुन्छ, J QN complement plus K complement QN। यो चाहिँ याद गर होइन, सोध्न सक्छ। अब यसको यो एक्साइटेसन टेबल चाहिँ नसोध्न पनि सक्छ। एक्साइटेसन टेबल भनेको चाहिँ के हो चाहिँ म भनिदिइराख्छु होइन। एक्साइटेसन टेबल भनेको चाहिँ के हो भन्दा क्युएन र QN plus one zero zero लेखाएको छ नि, त्यसको हिसाबले चाहिँ इनपुट चाहिँ के के हुनुपर्छ भनेर लेख्ने हो कि। क्युएन र QN plus one zero zero ल्याउनुलाई जे र केमा के हाल्नुपर्छ भनेर। हेर यहाँ जेरो जेरो छ होइन, क्युएन र क्युएन प्लस वान। अब यतापट्टि हेर, क्युएन र QN plus one zero zero यता छ, यता छ, अनि अन्त कतै छैन, यो दुइटामा छ है। यो दुइटा हुँदाखेरि जे जेरो नै छ, के जेरो र वान छ। That means जे जेरो नै छ, के don't care, जे भयो भने बाल भएन हामीलाई, जे चाहिँ जेरो हुनु पऱ्यो भने हो कि। That's all it means होइन, which is very simple to understand. Functional table चाहिँ अघि त्यही भइहाल्यो। यहाँ चाहिँ क्युएन कम्प्लिमेन्ट आइदिन्छ, which is toggle होइन। हो, सो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ हेर है त, यो जेके फ्लिपफ्लप सक्यो होइन। अब सेम जेके फ्लिपफ्लपमा जे र केलाई डिफ्रेन्ट इनपुट नदिकन, लाइक यहाँ त हामीले डिफ्रेन्ट इनपुट दिएको थियो नि त, एकचोटि यो वान एकचोटि यो जेरो गरेको थियौँ नि त। त्यो नगरिकन दुइटैलाई एउटै इनपुट दियो भने that's called T flip flop. अनि यो टीको मिनिङै टगल हो कि। जे र के को इनपुट सेम भयो भने चाहिँ that turns into toggle flip flop होइन। सो यस्तो हुन्छ, 0 0 1 1 हुन्छ होइन, यतापट्टि यो होइन। सो यसको ट्रुथ टेबल चाहिँ के हुन्छ भन्दाखेरि म फेरि यहाँ गरिदिन्छु, रुक ल। यसको ट्रुथ टेबल चाहिँ के हुन्छ भने यहाँ टी भयो, यहाँ क्युएन भयो, यहाँ होइन 0 0 1 1 छ, 0 1 0 1 छ भने यसको चाहिँ आउटपुट के आउँछ भने यसको फङ्सनल टेबल चाहिँ यो होइन। यसको ट्रुथ टेबल चाहिँ के हुन्छ भन्दा यसको ट्रुथ टेबल जहिले यही 0 0 1 1 0 1 0 1 हुन्छ। यसको ट्रुथ टेबल चाहिँ जहिले पनि 0 1 1 0 आउँछ होइन। अनि त्यसपछि गएर यसको म तिमीलाई अहिले यहाँ बनाएको छैन, म बनाएको छैन, म तिमीलाई यो म यसको फिगरै बनाएर देखाउँछु है त टीको। यो चाहिँ हाम्रो भयो। यो 0 1 1 0 भने ऊ भयो नि त, के अरे ऊ भयो भन्दाखेरि what I meant is कस्तो के भन्नु थियो मैले बिर्सेँ। What I meant is यो भनेको चाहिँ हाम्रो एक्सओआरवाला गेट छ नि, त्यसको ट्रुथ टेबल जस्तो छ नि त। त्यही भएर यसको ऊ चाहिँ टी एक्सआर क्युएन हुन्छ कि इक्वेसन चाहिँ। अनि यसको फङ्सनल टेबल चाहिँ टी र क्युटी प्लस वान छ, जेरो हुँदाखेरि क्युएन, वान हुँदाखेरि चाहिँ क्युएन कम्प्लिमेन्ट हुन्छ। हेर है त, जेरो हुँदाखेरि क्युएन ठिक छ, जेरो हुँदाखेरि क्युएन ठिक छ, वान हुँदाखेरि चाहिँ जेरोको वान, वानको जेरो भयो कि। सो जेरो छ भने चाहिँ क्युएन जे छ त्यही नै हुने भयो, नो चेन्ज। वान छ भने चाहिँ क्युएन कम्प्लिमेन्ट हुने भयो। अब म तिमीलाई यसको फिगर फर अन्डरस्ट्यान्डिङ पर्पजेस यहाँ टुप्पोमा अलिकति सानो बनाउँ। हाम्रो यो जेके फ्लिपफ्लपमा एउटा यहाँ एन्ड गेट हुन्छ, एउटा यहाँ एन्ड गेट हुन्छ, एउटा यहाँ एसआर ल्याच हाल्यो होइन। अनि यसको आउटपुट यहाँ क्यू भयो, यहाँ क्यू कम्प्लिमेन्ट भयो होइन। अब यसको यसरी जोड्या हुन्छ, यसको यसरी जोड्या हुन्छ, यसको माथि जोड्या हुन्छ, यसको मुनि जोड्या हुन्छ होइन। यहाँसम्म केही छैन है। अब एउटा क्लक त हुने नै भयो।
अब चाहिँ यो त सिएलके भयो एउटा, अनि एउटा यस्तो माथिबाट ल्याएर जोडिने नै भयो, होइन? यो माथिबाट ल्याएर जोडिने जोडिने, मुनिबाट ल्याएर जोडिने जोडिने हाल्यो, होइन? This is a basic normal JK flip। यहाँनिर जे छ, यहाँनिर के छ, normally this is a JK flip, होइन? बट हामीले टी बनाउँदा चाहिँ जे र केमा एउटै इनपुट दियो भने that turns into T flip flop, होइन त? सो त्यही भएर यहाँ टी लेखिदिने एउटा इनपुट, यसलाई ल्याएर यसरी जोडिदिने, दुइटैमा एकैचोटि एउटै इनपुट जान्छ। अनि यही नै हो टी फ्लिपफ्लप भनेको चाहिँ, होइन? टी फ्लिपफ्लप भनेको चाहिँ यही नै हो है। अब moving on to the next flipflop, यसलाई चाहिँ डी फ्लिपफ्लप भन्छ। यसको चाहिँ नाम नै डी फ्लिपफ्लप हो, डिले भन्छ यसलाई चाहिँ। यो चाहिँ टी फ्लिपफ्लपको ठ्याक्कै उल्टो। टी फ्लिपफ्लपमा हामीले दुइटैको इनपुट सेम गरेका थियौँ भने यसमा चाहिँ दुइटैको इनपुट डिफ्रेन्ट गरिदिने। त्यसको लागि के गर्नु पऱ्यो? एउटा not get लगाइदिनु पऱ्यो, होइन त? सो यसको म तिमीलाई यसको नै बनाएर देखाइदिन्छु, यतै पछाडिकै फिगरमा भनिदिन्छु। यसको ट्रुथ टेबल चाहिँ के हुन्छ भन्दाखेरि डी जेरो छ, आउटपुट नै त्यही हुन्छ। जेरो हुँदा जेरै, जेरो हुँदा जेरै, जेरो हुँदा जेरै, वान हुँदा वानै, D equals to Qn plus one हुन्छ कि यसको ट्रुथ टेबल चाहिँ। अनि यसको इक्वेसन नै D equals to Qn plus one equals to D छ क्या, होइन? This is very simple। D जे छ, आउटपुट त्यही छ। यसको फङ्सनल टेबल पनि त्यही हो, जेरो हुँदा जेरो हुन्छ, वान हुँदा वान हुन्छ। डी चाहिँ सबसे सिम्पलेस्ट हो। अब तिमीलाई डीको ब्लक डायग्राम भनेर यस्तो बनाउने, टीको ब्लक डायग्राम भनेर यस्तो बनाउने। अनि यसमा हेर है, तिम्रो यो टी फ्लिपफ्लप थियो, होइन? जे र केको इनपुट जे र केमा सेम जानु पऱ्यो नि त टी हुनलाई, बट डी हुनलाई डिफ्रेन्ट जानु पऱ्यो भने यतापट्टि एउटा not get हालिदियो भने यता वान जाँदा यता जिरो जान्छ, यता जिरो जाँदा यता वान जान्छ, डिफ्रेन्ट इनपुट भयो। अनि यही नै हो तिम्रो नयाँ D flipflop। This is very simple, होइन त? तिम्रो फ्लिपफ्लप नै भयो। अब।